भूमि तथा भूमिया पर्व कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका विशेष अतिथि मान्य मन्त्रीज्यू, विभिन्न मगर सङ्घका भातृ संस्था तथा विभिन्न क्षेत्रबाट पाल्नुभएका विशेष अतिथि, पत्रकार मित्रहरू, सुरक्षाकर्मी र यस पर्वमा असाध्यै उत्साहका साथ विभिन्न क्षेत्रहरूबाट पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो न्यानो नमस्कार। उपस्थित मित्रहरू, मलाई आज असाध्यै खुसी लागेको छ। अवश्य पनि हामीले यो पर्वलाई निकै पहिलेदेखि हाम्रा पुर्खाहरूले मनाउँदै आएको निरन्तरतामा निरन्तर निरन्तर मनाउँदै आएका छौँ र हामीलाई थाहा छ, प्रत्येक वर्ष यो चाड जसरी हामीले मनाएका छौँ, केही अप्ठ्याराका साथ हामीले मनाउँदै आएका छौँ। यद्यपि त्यो विषयवस्तु पटक पटक पहल नगरेको यो समुदायले अवश्य पनि होइन, तर म आज यस मञ्चबाट बोलिराख्नु पर्दा यस पर्व जसरी हामीले मनाउँदै आएका छौँ, अवश्य पनि एउटा समुदायको संस्कृति, भाषा, रीतिरिवाज, परम्परासँग सम्बन्धित हो, तर यो नेपाली हो। तसर्थ सम्पूर्ण मगर जनसमुदाय तथा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सम्पूर्ण नेपाली जनले आज यो पर्व खुसीका साथ हामी मनाउन सक्छौँ र हामी रमाउन सक्छौँ। यस अवसरमा सबैको आगामी दिनहरू असाध्यै खुसीमय हुन्, असाध्यै शान्त, असाध्यै प्रगतिशीलका दिनहरू बनुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यस कार्यक्रम हरेक वर्ष यी असारका तीनवटा दिनहरू 1, 2, 3 चल्ने गरेका छन्। यी 1, 2, 3 का कार्यक्रमहरूमा यहाँहरू सफल रहनुहोस् र यहाँहरू रमाउनुहोस्। हामी सबै रमाउँ, हामी सबै हाँसौँ, नाचौँ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र उपस्थित मित्रहरू, मसँग नै कम समय भएको कारण म तपाईहरूलाई छोटोमा दुई तीनवटा कुराहरू गर्न अनुमति माग्न चाहन्छु। पहिलो, आज हामीले नेपालमा जनताले आफ्नो प्रतिनिधिहरू मार्फत संविधान बनाउने असाध्यै लामो हाम्रो प्रयास थियो नेपालको इतिहासमा, त्यो हामीले सफल भएका छौँ। यद्यपि तपाईहरूले उठाउनु भएको या मगर समुदायले उठाएको सम्पूर्ण मागहरू पूर्णतया यस संविधानमा आइसक्यो भन्ने मेरो मत होइन, तर नेपाली जनताले आफ्नो संविधान आफैले बनाउनु पर्छ भन्ने हाम्रो जो एउटा निरन्तर यात्राको कुरा थियो, यो यात्रालाई कमसेकम हामीले जनताको प्रतिनिधिले आफ्नो संविधान आफैले लेखेर एउटा सफल अभ्यास गरेका छौँ। तसर्थ यस संविधानमा हामीले दुई कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा, संविधान हामीले आफैले लेखेका हौँ, त्यसमा धेरै हाम्रा एजेन्डाहरू पनि समावेश छन्, त्यसमा व्यवस्था गरिएको छ। ती एजेन्डाहरूलाई अब हामीले सफलतापूर्वक कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ। पहिलो हाम्रो प्रश्न यो हो। त्यसैले संविधानमा लेखिएको समावेशी अर्थात् समानुपातिक सिद्धान्त जो चाहिँ स्वीकार गरिएको छ, यसलाई कार्यान्वयनमा अगाडि बढाउनको निम्ति राज्यका सम्पूर्ण निकायहरू पहिलो जिम्मेवार निकाय हुन् भने दोस्रो तपाईँ हामी जनसमुदाय पनि हो। तसर्थ मैले पटक पटक अनुरोध गर्दै आएको छु, हामी मगर समुदायहरूले अगाडि बढाएको विभिन्न प्रकारको सङ्घ संस्था तथा हामीसँग रहेको विभिन्न निकायहरूलाई हामीले समावेशी समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्दै अगाडि बढाउँ। किन सबैभन्दा बढी आवाज उठाएको यी समुदायहरूले नै हो। त्यसैले संविधानमा भएको व्यवस्थालाई आफूले अक्षरशः कार्यान्वयन गर्नको निम्ति हामीले नै सुरुवात गर्नुपर्छ भन्ने मेरो आफ्नो मत हो र यो सुझाव मैले दिँदै आएको छु। अहिले हामीले जसरी चाहिँ आफ्नो सङ्घ संस्था र अरूहरूमा हाम्रो प्रतिनिधित्वको सवाललाई जसरी संविधानले बोलेको छ त्यसै गर्न नसकेको कुराहरू पनि यहाँहरूले देख्नुभएकै छ। त्यसैले त्यो बाटोतर्फ हामी अगाडि बढौँ भन्ने पनि मेरो अनुरोध यहाँहरूलाई छ। र दोस्रो, संविधानमा जसरी हामीले आफ्ना एजेन्डाहरू होस्, स्थापित होस् भनेर आवाज उठाउँदै आएका छौँ र आज पनि निरन्तर त्यो आवाज उठाएका छौँ। यो आवाजलाई व्यवस्थित गर्नको निम्ति संविधानले एउटा व्यवस्था गरेको छ, त्यो हो संशोधन मार्फत अहिलेको संविधानलाई समृद्धि बनाउने। त्यसैले यो संविधानको जुन पक्षहरू अपूर्ण छन् यसलाई संशोधन गरेर अगाडि बढ्ने बाटो छ। यो बाटो हामीले समात्नुपर्छ र यो नै आज हामी हाम्रो चाहिँ नेपाली समाजको एउटा एकदमै राम्रो विकल्प भन्ने मलाई लाग्छ। योभन्दा बाहेक अरू अरू विकल्पहरूमा हामी जान थाल्यौँ भने 10-10 वर्षको द्वन्द्वले हामी चाहिँ ठिलो ठिलो परेका छौँ र आगामी वर्षहरू हाम्रो विकासको हो, उन्नतिको हो, प्रगतिको हो भनेर जसरी हामीले भन्दै हिँडेका छौँ, हामीले यो बाटोभन्दा अर्को बाटो समाट्यौँ भने फेरि पनि नेपालले विकास उन्नतिको सपनाहरू देख्नको निम्ति मुस्किलै हुन्छ। त्यसैले आगामी हाम्रो समृद्धिको एउटा सपनालाई साकार बनाउनको निम्ति हामीलाई सम्बोधन गर्न छुटेका ती विषयवस्तुहरूलाई हामीले संशोधनको मार्फतबाट संविधानलाई समृद्धि बनाउन सक्छौँ। यो दिशामा पनि यो समुदाय अर्थात् हाम्रो मगर समुदाय सधैँभरि चनाखो रहनुपर्ने पनि म यहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु। सँगसँगै संविधानसँगै रहेर आज पनि संविधानमा आफ्ना मागहरू अर्थात् आफ्ना सम्बोधनहरू नभएको भन्दै संविधान सभाले तय गरेको संविधानको एउटा चाहिँ अपूर्णताको मागलाई लिएर मधेसी जनसमुदाय आज पनि आन्दोलनमा हुनुहुन्छ। आदिवासी जनजाति अरू समुदायहरूले पनि केही अपूर्णताका कुराहरू उठाएर अगाडि बढिराख्नु भएको छ। यो अवस्थामा सम्पूर्ण राजनीतिक दलहरूलाई अब आगामी दिनमा हामीले राष्ट्रिय सहमतिको एउटा नारा अन्तर्गत अगाडि बढ्नुपर्छ। किनभने हाम्रो देश यस्तो किसिमको स्थितिमा छ कि हामीले संविधान त जारी गर्यौं, तर संविधानको कार्यान्वयनको चुनौती हामीसँग छँदैछ। यो अवस्थामा जसरी राजनीतिक दलहरू एकमत भएर एकजुट भएर संविधान जारी गर्यौं, त्यसै गरेर राजनीतिक दलहरू एकजुट भएर एकमत भएर मात्रै संविधानको हामी कार्यान्वयन गर्न सक्छौँ। यो हाम्रो देशको वस्तुस्थिति हो र यो वस्तुस्थितिभन्दा टाढा कोही पनि राजनीतिक दल हामी जान सक्दैनौँ। तसर्थ सम्पूर्ण राजनीतिक दलहरूले आज एक भएर संविधानको कार्यान्वयनमा अगाडि बढ्ने प्रश्न तथा जुन समुदाय आज चाहिँ असन्तुष्ट भएर सडकमा हुनुहुन्छ उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो वार्ताको माध्यमद्वारा उहाँहरूले उठाउनु भएको जायज मागहरूलाई सम्बोधन गर्ने दिशामा सम्पूर्ण राजनीतिक दलहरूले सोच्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने पनि म अपिल गर्न चाहन्छु। जसले आज हामीले संविधान सभा जसरी चाहिँ परिकल्पना गर्यौं र त्यस अन्तर्गत रहेर जसरी संविधान सभाको दुई निर्वाचन पनि हामीले चाहिँ सम्पन्न गर्यौं र त्यो निर्वाचनद्वारा हामी संविधान सभाभित्र जुन जुन राजनीतिक दलहरू हामी चाहिँ सहभागी भयौं, त्यति मात्रै होइन, त्योभन्दा बाहिर रहेर पनि राजनीतिक दलहरूले आफ्ना मतहरू जाहेर गर्नुभएको छ। मलाई लाग्छ संविधान सभामा सहभागी भएको दल होस् या सहभागी नभएको दल होस्, सबै नेपाली जनता हुन्। नेपाली जनताले उठाएको आफ्ना अधिकारहरूको सम्बोधन अर्थात् नेपाली जनताले उठाएका जायज मागहरू संविधानले सम्बोधन गर्नै पर्छ। त्यो पनि हामीसँग अर्को विकल्प छैन, संविधान संशोधनकै विकल्प हो। र यो संविधान संशोधनको बाटो जसरी आज हामीले खुला गरेका छौँ, यो विकल्पद्वारा हामी अगाडि बढ्नको निम्ति राजनीतिक दलहरूले सम्पूर्ण पक्षको जे भनाइहरू छ, जे विचारहरू छ, नेपाल र नेपाली जनताको हितमा हुने ती जायज मागहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ भन्ने पनि म अपिल गर्न चाहन्छु। र सँगसँगै उपस्थित मित्रहरू तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँहरूले स्वागत मन्तव्य अर्थात् म चिरपरिचित छु, यो समुदायले चाहिँ निकै निकै लामो समयदेखि मनाउँदै आएको यो भूमिया पर्व, जसमा चाहिँ हामी प्रत्येक साल रमाउने गर्छौँ, यसमा हामीले बिदा पाएका छैनौँ। यो यहाँहरूको गुनासो हो भन्ने मैले आज चाहिँ सुनेको मात्रै होइन, हिजोदेखि नै म चाहिँ योसँग चाहिँ परिचित छु। तसर्थ म यहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमा बस्ने सबै नेपालीहरूले जे भाषा बोल्नुहुन्छ, जे वेशभूषा लगाउनुहुन्छ र जे संस्कार संस्कृति र परम्पराहरू अपनाउँदै आउनुभएको छ, मानवको अहित हुने बाहेक सम्पूर्ण चाडपर्व, वेशभूषा, संस्कार संस्कृति र परम्पराहरू नेपाली हुन्। तसर्थ यो भूमिया पर्व पनि नेपाली पर्व हो। त्यसैले यो राष्ट्रिय पर्व हो भनेर हामीले हिचकिचाउने कुरै हुँदैन। तर नेपाल सरकारले यो पर्वलाई किन चाहिँ बिदाको रूपमा घोषणा गर्न सकेको छैन भन्ने कुरा यहाँहरूलाई म प्रश्न बनाउन चाहन्छु। यो नेपाल विगत लामो समयदेखि एक जाति, एक भाषा, एक संस्कृति, एक धर्मको एउटा चाहिँ यस्तो किसिमको प्रणालीभित्र रह्यो कि त्यो प्रणालीले सधैँभरि यस्ता नेपालमा बसोबास गर्ने विविधतायुक्त हाम्रो संस्कार संस्कृतिको पुँजीलाई चाहिँ सधैँभरि इन्कार गर्दै आयो, जसको फलस्वरूप यहाँ विभिन्न प्रकारको जनआन्दोलन भयो, 10 वर्षको जनयुद्ध भयो। त्यो 10 वर्षको जनयुद्ध तथा विभिन्न प्रकारको जनआन्दोलनको आवाज नै आजको दिनमा नेपालमा रहनुभएका सम्पूर्ण नागरिकहरूको समानताको कुरा थियो। तसर्थ समानताको सिद्धान्तलाई आज हामीले संविधानले स्वीकार गरेका छौँ। यो समानताको सिद्धान्तलाई हामीले स्वीकार गरिसकेपछि भूमिया पर्व पनि हाम्रो चाहिँ नेपालीहरूको चाड हो, नेपालीहरूको पर्व हो, नेपालीहरूको संस्कार संस्कृति र परम्परादेखि चल्दै आएको पर्व हो। यसर्थ यसलाई राष्ट्रिय पर्व मान्न कुनै हिचकिचाहट हुनु हुँदैन भन्ने मैले चाहिँ आवाज उठाउँदै आएको छु। र यो हाम्रो निम्ति मात्रै होइन, विभिन्न प्रकारका जुन प्रकारको समुदायहरू नेपालमा हामी बसोबास गर्छौँ, सबैको संस्कार संस्कृति, सबैको रीतिरिवाज, परम्परा र ती चिजहरू जो चाहिँ मानवताको विरुद्धमा छैनन्, ती चिजहरूलाई हामी नेपालीले पक्कै पनि नेपालकै हो भन्नको निम्ति कुनै अब चाहिँ संविधानले बाधा अवरोध गर्दैन। तसर्थ यो सवालमा पनि नेपाल सरकारले अवश्य पनि कसरी चाहिँ यी समुदायहरूको यस्ता किसिमका राम्रा परम्परा, राम्रा प्रकारका संस्कृतिहरूको यो जुन पुँजी छ नेपालीहरूसँग, यो पुँजीलाई हामी कसरी संरक्षण गर्न सक्छौँ, कसरी सुरक्षित गर्न सक्छौँ र यसलाई कसरी हामीले चाहिँ सबै नेपालीहरूको बनाउन सक्छौँ भन्ने कुरामा अवश्य पनि सोच्नुपर्छ। जसको लागि म आज जुन ठाउँमा छु आफ्नो ठाउँबाट पहल गर्ने पनि यहाँहरूलाई म वचन दिन चाहन्छु। सँगसँगै यहाँहरूले मबाट धेरै अपेक्षाहरू गर्नुभएको छ। अब संविधान कार्यान्वयनको सिलसिला अगाडि लगतै बढिराखेको छ। यो बजेटको सेसन सँगसँगै अब चाहिँ हामीले लगत्तै संविधानको कार्यान्वयनको विधेयकहरूमाथि चाहिँ छलफल गर्न गइराखेका छौँ। यो विधेयकहरू मार्फत या नेपाल सरकारले चाहिँ भोलिको दिनमा सरकारको निर्णय अनुसार अगाडि बढ्ने क्रममा यी निर्णयहरू जो चाहिँ कानुनी प्रावधानहरू मैले गर्नुपर्छ, ती कानुनी प्रावधानहरूमा चाहिँ म आफ्नो योगदान गर्नेछु भन्ने म मेरो समुदायलाई विश्वस्त तुल्याउन चाहन्छु। सँगसँगै यहाँहरूलाई आवश्यक पर्ने भौतिक, नैतिक र तपाईँहरूलाई आवश्यक पर्ने मैले सकेको सम्पूर्ण सहयोग गर्ने पनि यहाँहरूसँग म वचनबद्धता दिन चाहन्छु। तसर्थ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूसँग सँगै रमाउन चाहन्थेँ, तर आज राष्ट्रको जिम्मेवारीको कारण मैले चाहिँ तपाईँहरूलाई कम मात्रै समय दिन गइराखेको छु। फेरि पनि यस सालको भूमि पर्व तपाईँहरूले 3 दिनसम्म चाहिँ एकदमै रमाइलो गरेर मनाउने पर्व, हामी सबै रमाउँ, हामी सबै नाचौँ, हामीले सबै गाउँ र यो वर्ष भूमि पर्वको अवसरमा चाहिँ हाम्रो एकदमै प्रगतिका वर्षहरू, हाम्रा चाहिँ समृद्धिका वर्षहरू, विकासका वर्षहरू र हाम्रो समानताको लागि उठाइएका अधिकारहरूको विशेष सम्बोधनका वर्षहरू बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।